दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2082 सालको सुरुवात भोलि बिहानबाट विशेष गरिकन रहनेछ। सङ्क्रान्तिको दिन पनि रहेको छ, वर्षको पहिलो दिन पनि रहेको छ। सज्जनवृन्द, यस दिनमा जति पनि हामीले शुभ कर्म गर्दछौँ त्यसको फल हामीलाई वर्षभरि नै मिल्ने गर्दछ। त आउनुहोस् सुरुवात गरौँ। सर्वप्रथम के के गर्ने के के नगर्ने भन्ने विषयमा यस दिनमा कसरी सुरुवात गर्ने, दिनको सुरुवाती कसरी गर्ने त्यसको विषयमा चर्चा गरौँ। विशेष गरिकन बिहान सर्वप्रथम अब नयाँ वर्ष छ, नयाँ वर्ष सँगसँगै सङ्क्रान्तिको दिन पनि रहेको छ, अत्यन्त पवित्र दिन मानिन्छ सज्जनवृन्द। दिनको सुरुवातमा सबैभन्दा पहिले आफ्नो आत्मालाई शुद्धि तुल्याइकन शुद्धसँग तपाईँको चाहिँ बिहान बिस्ताराबाट उठ्ने बित्तिकै हजुरहरूले महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीलाई स्मरण गर्ने है। अष्टचिरञ्जीवी देवतालाई पनि स्मरण गर्न सक्नुहुन्छ। बिस्ताराबाट उठ्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै ब्रह्मा, विष्णु, महेश्वर, माता सरस्वती, गायत्री माता, त्यसपछिबाट तपाईँको चाहिँ साक्षात् भगवती लक्ष्मीलाई स्मरण गर्न सक्नुहुन्छ। मनले नमस्कार गर्नुहोस्, आफ्नो हातलाई पनि रगड्नुहोस्। त्यसपछि बडा दिव्यताका साथमा आफ्नो आँखा मुखमा तपाईँको चाहिँ लगाएर स्पर्श गरेर त्यसपछि हजुरहरूले पवित्र स्नान गर्नुहोस्। जुन जल अत्यन्त पवित्र रहोस्। सकभर गङ्गा स्नान गर्ने हो। यस दिन वैशाख महिनामा गङ्गा स्नानको महत्त्व पनि धेरै नै रहेको छ, तर सम्भव नहोला बिहानको समयमा गङ्गा टाढा हुन सक्छन्। त विशेष गरिकन हजुरले घरमै हर हर गङ्गे भनिकन जौ, तिल, कुश, चन्दन, भस्म राखेर हजुरले त्यो जल आफ्नो शिरमा थोरै स्पर्श गरेर तपाईँको चाहिँ स्नान गर्नुहोस्। स्नान गरिसकेपछि पवित्र वस्त्र धारण गर्ने। विशेष गरिकन नयाँ वर्ष रहेको छ, नयाँ वर्षको पहिलो दिन रहेको छ। सकभर नबोलिकन सुटुक्कसँग गर्न सक्नुहुन्छ हजुरहरूले है त। एकदमै शुद्ध चोखो तपाईँको चाहिँ जलले स्नान गर्ने, त्यसपछिबाट तपाईँको चाहिँ पवित्र वस्त्र धारण गर्ने। यस दिनमा हजुरहरूले रातो वस्त्र धारण गर्न पनि सक्नुहुन्छ। त्यसपछिबाट तपाईँको चाहिँ विशेष गरिकन रातो वस्त्र सकभर तपाईँको चाहिँ धारण गर्नुहोस्। आफूलाई जुन हुन्छ सफा सुग्घर, पुरानै छ भने पनि तपाईँको चाहिँ धोई पखाली गरिएको शुद्ध वस्त्र धारण गर्नुहोस्। र साथमा तपाईँको चाहिँ विशेष गरिकन घरको पूजा स्थानमा गएर पहिले गणेश भगवानलाई स्मरण गर्ने, पूजापाठ दीपहरू जलाउने, तपाईँको चाहिँ विशेष गरिकन आफ्नो कुलदेवतालाई सम्झिने। कुलमा देवता छन् कि देवी छन् तिनलाई स्मरण गर्ने। कसैको काली हुन्छन्, कसैको हनुमान हुन्छन्, कसैको ऋषि हुन्छन्, कसैको तपाईँको चाहिँ भगवान मस्टा देवता हुन्छन् है, बाराहा बाराही जेसुकै भए पनि हजुरले स्मरण गर्नु पर्यो, सम्झिनु पर्यो, दीप जलाउनु पर्यो, धूप जलाउनु पर्यो। हे कुलदेवता भगवान रक्षा गरिदिनु होला, कल्याण गरिदिनु होला, सदैव हजुरको विशेष गरिकन कुलमा म उत्पन्न भएको व्यक्ति हो, सदैव रक्षा होस्, नवग्रहहरूको पनि शुभ आशीर्वाद पाइयोस् भनिकन बडा दिव्यताका साथमा पूजापाठ आराधनाहरू गर्ने, पाञ्चायन देवताको पूजा आराधना गर्न सक्नुहुन्छ। र साथमा तपाईँको चाहिँ भगवान सूर्य नारायणलाई जल चढाउन कदापि पनि नभुल्ने। यस दिनमा हजुरले एउटा तामाको अंखोरा लिएर त्यसमा जल राखेर विविध प्रकारका फुलहरू राख्न सक्नुहुन्छ। राता फुलहरू राखेर पूर्वतिर फर्केर उदाउँदा भगवान जगतका मालिक भगवान सूर्यनारायणलाई ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले जल अर्पण गर्नु सकिन्छ। आफ्ना घरका सबै सदस्यहरूलाई तपाईँको चाहिँ पनि स्नान पवित्र गर्न लगाएर यस दिनमा निधारमा चन्दन, रातो चन्दन लगाएर हजुरहरूले विशेष गरिकन सूर्य नारायणलाई अर्घ अर्पण गर्न लगाउने सबैले सज्जनवृन्द। त परिक्रमा पनि गरिदिने र साथमा ग्रहहरूलाई स्मरण गर्न सक्नुहुन्छ। हामीलाई वर्षभरि शुभ फल प्राप्ति दिने तिनै ग्रहहरू हुन् होइन, परिवर्तनशील गतिशील रहन्छन् सज्जनवृन्द। त विशेष गरिकन ग्रह सूर्य, सोम, मङ्गल, बुध, बृहस्पति, गुरु, शुक्र, शनि, राहु, केतु यी सबै ग्रहहरूलाई हजुरहरूले सम्झिने है।
मन्त्र आउँछ भने मन्त्रद्वारा सम्झिन सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ आफ्नो नित्य नियम अनुसारले। र साथमा तपाईँको चाहिँ विघ्न बाधा हटोस् भन्नका लागि हजुरले विशेष गरिकन राहु, केतु, शनि यस्ता प्रकारका तपाईँको चाहिँ ग्रहहरू सम्बन्धीको कुनै आफ्नो नराम्रो चलेको छ भनेपछि राशि अनुसार या तपाईँको चाहिँ कुण्डली अनुसार नराम्रो ग्रह चल्दैछ या खड्को आउँदैछ या कुनै पनि प्रकारको त्यस्तो स्थिति बन्दैछ भनेपछि हजुरहरूले यस दिनमा ब्राह्मणहरूका अगाडि गएर हजुरले विशेष गरिकन या ब्राह्मणलाई तपाईँको चाहिँ निम्तो गरेर पनि या गोदान आदि कर्महरू गर्ने, गङ्गा स्नान आदि कर्महरू गर्ने र साथमा तपाईँको चाहिँ कुनै दोषहरू बनेका छन् आफ्नो जन्म कुण्डली चिनामा तपाईँको चाहिँ भनेपछि हजुरहरूले ती दोषहरूको शान्ति गर्न सक्नुहुन्छ। शनि, राहु, केतु, उल्का, सिद्धा, उल्का, भ्रामरी हैन, त्यसपछि सङ्कटा, यस्ता प्रकारका दशा ग्रहहरू चलेका छन् भनेपछि शान्तिको विधिहरू अपनाउन सक्नुहुन्छ। हनुमानजीको पूजा आराधना पनि गर्न सक्नुहुन्छ, यसले पनि शुभ फल मिल्नेछ सज्जनवृन्द। र साथमा तपाईँको चाहिँ विशेष गरिकन उसो त नयाँ व्यापार व्यवसाय अन्य कुराहरू गर्नको लागि पनि यस दिनमा शुभ मानिन्छ सज्जनवृन्द, किनकि वर्षको पहिलो दिन छ। भगवान सत्यनारायणलाई स्मरण गरिकन दीपक कलश गणेशलाई पूजा गरिकन हजुरहरूले कुनै पनि नयाँ कार्यको थालनी पनि गर्न सक्नुहुन्छ। र साथमा तपाईँको चाहिँ गरगहना खरिद गर्नका लागि यस दिनमा अति नै शुभ मानिन्छ। धातुजन्य चिजहरू जस्तो कि सुन हैन, गरगहनाहरू खरिद गर्नु पनि अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। घर गाडी सम्पत्तिहरू खरिद गर्नलाई पनि शुभ मानिन्छ। वर्षको पहिलो दिन अत्यन्त शुभकारक रहन्छ। र साथमा तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ एजुकेसन सम्बन्धीको कुनै पनि सब्जेक्टको तपाईँको चाहिँ सुरुवात पढाइलाई तपाईँको चाहिँ अगाडि बढाउन पनि यस दिनमा माता सरस्वतीलाई स्मरण गरिकन गर्न सकिन्छ। विद्यार्थीहरूले चाहिँ विशेष गरिकन यस दिनमा विशेष महत्त्व त कुनै पनि शक्तिपीठहरूको दर्शन, देवीका मन्दिरहरूको दर्शन, देवताको मन्दिरहरूको दर्शन आफूलाई फुर्सद मिले अनुसारले, पाइ परे अनुसारले हजुरहरूले देव दर्शन गर्न सक्नुहुन्छ। यस दिनमा गरिएको थोरै पुण्य पनि हाम्रो लागि तपाईँको चाहिँ अति धेरै हुने गर्दछ। त दर्शकवृन्द, विशेष गरिकन भगवती माता देवीलाई नरिवल चढाउन सक्नुहुन्छ। यस दिनमा भगवान विष्णुलाई तिल अर्पण गर्न सक्नुहुन्छ भनेपछि भगवान साम्ब सदाशिवजीलाई जल, दुध जे जे सकिन्छ आफ्नो श्रद्धा भक्ति अनुसारले पूजा आराधना गर्नाले घरमा सुख शान्ति अभिवृद्धि हुने गर्दछ। वर्षको पहिलो दिन सङ्क्रान्तिको दिन रहेको छ। वर्षभरि नै शुभ हुन्छ यस दिनमा गरिएका शुभ कर्महरूले सज्जनवृन्द। सकभर गरिब दुखी विशेष गरिकन ब्राह्मणहरू, बटुकहरू, ब्राह्मण बटुकहरूलाई अन्न, दक्षिणा, वस्त्र आफ्नो जे सकिन्छ त्यो चिज तपाईँको चाहिँ थोरै भए पनि दान गर्नाले धनको शुद्धि हुन्छ, शुभ हुन्छ सज्जनवृन्द। माता लक्ष्मी दाहिने हुने गर्दछन्। यस दिनमा विशेष गरिकन हजुरहरूका लागि भनेको विशेष गरिकन अति नै राम्रो महत्त्वपूर्ण दिन रहेका हुनाले यस दिनमा अति नै शुभ कार्य गर्नुपर्दछ। विशेष गरिकन भगवान सत्यनारायणलाई स्मरण गर्ने, मन्त्र जप, गायन, स्तुति, बिन्ती, भजन, पूजा आराधना गर्नाले शक्तिको प्राप्ति हुने गर्दछ। दैवीय शक्ति, दैवीय कला, ग्रह गोचर शान्ति हुने गर्दछन् यस दिनमा गरिएको शुभ कर्मले सज्जनवृन्द। त वर्षको पहिलो दिन, वर्षको तपाईँको चाहिँ सङ्क्रान्तिको दिन रहेको छ। 2082 को सुरुवातको दिनमा के गर्ने के नगर्ने, विशेष गरिकन नगर्ने चिजहरू बताउँदैछु। यस दिनमा सकभर हजुरले सापटी पैसा नलिनु होला, भुलेर पनि सापटी पैसा नलिनु है, र साथमा ऋण पनि नलिनु, अत्यन्त घातक हुने गर्दछ सज्जनवृन्द। र यसै गरिकन मदिराको सेवन वर्षको पहिलो दिनमा नगर्नु, तामसिक जन्य चिजहरूको भोजन पनि नगर्नु, जसले हानिकारक स्थिति हुँदछ। जसका ग्रह दशा कुण्डलीमा बिग्रेका छन् ती व्यक्तिहरूले भगवानको अगाडि गइकन बडा दिव्यताका साथमा मन्त्रहरूको जप आफैले गर्न सकिन्छ सज्जनवृन्द। आफ्नो श्रद्धा भक्ति विश्वासलाई लगाएर आफैले तपाईँको चाहिँ ओम नमः शिवाय मन्त्रको जप गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने। बिहानै उठिकन सर्वप्रथम मैले अघि सुरुवात चरणमै भने हजुरहरूलाई कर्महरू गर्नु भाग्यको उदय हुन्छ सज्जनवृन्द, लाभकारक हुन्छ। भगवती माता दाहिनी भइदिन्छन् वर्षभरि नै जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।